गाइज होइन, सुख त कुनै कन्ट्रीमा, सुख शान्ति त कुनै कन्ट्रीमा छैन। जुन अहिले भइरहेको जुन यो बम बारुद
गर्नुहुन्छ?
अब के गर्ने, अब हामीलाई कि पैसा फिर्ता गर्नु पर्यो कि अब
मेन पावरसँग अब कुराकानी मिलाउने हो।
कुरा।
हामी विदेश जान्छु, 3 दिनदेखि हामी चक्कर खान्छु एयरपोर्टमा आएर।
आज 3 दिन भइसक्यो हामीलाई यस्तो गरेको।
अब घर अब खल्तीमा पैसा छैन, अब के खाने, कहाँ बस्ने, कहाँ सुत्ने?
चलिरहेछ नि Israel, Oman, Bahrain, Qatar, Dubai, Saudi, धन्न मलेसिया चाहिँ छैन, अनि युएसए, यिनीहरूको वार्ता नमिलेको कारणले अब वार्ता नमिले तैँछाड मैचा गरेर बम पनि चलाइहाल्नु पर्ने के भएको हो होइन। आखिरमा त मर्ने सोझा साझा जनता नै हो जुनै ठाउँको पनि। ओ my God, hostel गर्ल्सको होस्टेलमा पनि तपाईँको 170 जना, अनि स्टुडेन्ट पढाइरहेको विद्यार्थीहरूको पनि ठाउँमै पनि त्यस्तोमा बम बारुद हालेको छ। के यो संसारमा हुन लागेको के? अनि भन्नुहुन्छ नि अब उहाँ भिडन्त भइरहेछ, यहाँ अब नेपालीहरूलाई यति दुःख भइरहेछ। एयरपोर्टमा हेर्नु त त्यो अलपत्र, अब यसको जिम्मा कसले लिन्छ? अब सुख त कहीँ पनि छैन क्या। ओ my God, के हुन लागेको रे। रेस्ट एन्ड पिस पुरै। सो जुन पनि यसभित्रमा मारिनु भएको छ उहाँहरूको आत्माले शान्ति पाओस् र जति पनि यहाँ अब नेपालबाट बाहिर जाँदै हुनुहुन्छ उहाँहरूको भाग्य दह्रो, अहिले चाहिँ नजानु होला, किनकि तपाईँको एयरपोर्ट पनि त अहिले बन्द छ। जे जस्तो हुन्छ तपाईँहरूले मेन पावर हुन्छ कि अथवा कोहीसँग हुन्छ कुराकानी गरेर आफ्नो ठाउँमा सुरक्षित रहनु होला। पहिला यो भिडियो हेर्नु त हाम्रो एयरपोर्टको कस्तो बिजोग छ
होइन सर, अहिलेलाई तत्काललाई अहिले फ्लाइट स्टप हो, तपाईँहरू न्युज हेर्नु है। वार तपाईँको स्टप हुन्छ, नत्र वार स्टप भएपछि तपाईँको फ्लाइट तपाईँको सुचारू भइहाल्छ। वार चलिरहेछ त्यो। अब त्यसपछिको भरे अब आज मिटिङ हुन्छ, एयरलाइन्सले कुनै एउटा कतैबाट कहाँबाट लान सक्छ भने त्यही अनुसारले गर्ला, तपाईँहरूलाई सम्पर्क गरिहाल्छ।
टाढाबाट आयौँ हामीले, ठिक्क आफ्नो फिक्स पैसा लिएर डकुमेन्ट लिएर आयौँ।
सर, एउटा यति होइन, मैले बुझेँ, हजुरहरू टाढाबाट, हजुर मात्र होइन, यहाँ धेरैजना मान्छे टाढा टाढाबाट आउनुभएको छ। प्राय नेपाली सबै टाढा टाढैबाट आउनुभएको छ यहाँ।
कहाँदेखि आउनुभयो?
हामी त्यो धनुषाबाट।
धनुषाबाट। कहाँ जाँदै हुनुहुन्थ्यो?
साउदी।
साउदी जाँदै हुनुहुन्थ्यो। अब त क्यान्सल भयो, कहाँ बस्नुहुन्छ? हजुर।
अब हामी विदेश जान्छु, 3 दिनदेखि हामी चक्कर खान्छु एयरपोर्टमा आएर।
आज 3 दिन भइसक्यो हामीलाई यस्तो गरेको।
अब घर अब खल्तीमा पैसा छैन, अब के खाने, कहाँ बस्ने, कहाँ सुत्ने? त्यो त हामीलाई अब धोका, यो धोका भएको पऱ्यो नि। हामी के गरौँला यहाँ बसेर? अब तपाईँले भन्नुहोस्।
पहिला पनि गएर हुनु कि पहिलोचोटि जाँदै हुनुहुन्छ कि?
हामी यो फर्स्टैचोटि हो।
फर्स्टैचोटि हो।
हजुर।
फर्स्टैचोटि हो हामी।
हस्, कतिजना हुनुहुन्छ तपाईँहरू ग्रुपमा?
हामी यहाँ 6जना ग्रुपको छ।
हाम्रो ग्रुपमा 6 जना छ।
हाम्रो छ, जम्मा 9 जना हो, 3 जना चाहिँ हामीलाई थाहा छैन, तर 6 जना छ हामी।
हजुर, छजना।
6जना हो
नदिनु सर मलाई, नदिनु।
हस्, ए हस्।
हामी चाहिँ। म चाहिँ गोर्खाबाट पहिलोचोटि जाँदैछु हामी।
अनि पहिलोचोटि जाँदै हुनुहुन्छ। अनि कुनै म्यान पावर मार्फत जाँदै हो तपाईँहरू?
हजुर,
मेन पर्छ।
हस्, अब आज
मेन पावरबाट,
स्काई मेन पावरबाट भन्नु न, स्काई मेन पावरबाट।
बस्ने?
स्काई मेन पावरबाट।
ए ओके। अनि अब त क्यान्सल भयो, अब के गर्नुहुन्छ?
अब के गर्ने, अब हामीलाई कि पैसा फिर्ता गर्नु पर्यो कि अब
अब खोइ अब उनीहरूले।
मेन पावरसँग अब कुराकानी मिलाउने हो।
कुरा गर्नु पर्यो, पैसा फिर्ता गर्नु पर्यो हामीलाई।
कति पैसा बुझाउनु भयो
हामीले 1,70,000 बुझायो,
कसैले 2 लाख पनि बुझाएको छ सर,
दुवैजनालाई?
कसैले 2 लाख पनि बुझाउनु भएको।
त्योभन्दा बढी पनि छ, कसैको 2.5 लाख पनि होला, मन परी छ। मिडियामा बोल्ने हो।
भनेपछि।
देखिहाल्नुभयो नि। बाहिर त्यस्तो हुँदाखेरि नेपालमा कति असर पर्दो रहेछ हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त।